आज अनलाइनमा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
राजेन्द्र पौडेल।
हजुरले आजको जुन कार्यक्रम भन्नुभयो यसबारेमा प्रश्न पारिदिनुहोस् न।
आज मानवाधिकार तथा शान्ति समाजले सामाजिक सुरक्षा सम्बन्धी जुन विधेयक प्रस्तुत गरेको छ संसदमा, त्यसको निम्ति केही प्रावधानहरू अध्यादेशको विरुद्धमा होइन, अध्यादेशमा समावेश गरिएका केही बुँदाहरू मानवाधिकार मैत्री छैनन्, मानवाधिकार विरोधी छन् भन्ने हामीलाई लाग्यो। अनि कानुन निर्माण गर्दा प्रष्ट भाषा उल्लेख गर्नुपर्ने, दोहोरो अर्थ लाग्ने र क्लिष्ट जस्ता कुराहरू उल्लेख भएको हुँदा हामीले त्यसलाई सच्याउनुपर्छ र कानुन स्पष्ट रूपमा सबैले बुझ्ने ढङ्गले चाहिँ ल्याउनुपर्छ भन्ने आग्रहका साथ हामीले आज आधी घन्टा जिल्ला प्रशासन कार्यालय अगाडि धरना र त्यस पछाडि प्रधानमन्त्री कार्यालयमा जिल्ला प्रशासन कार्यालय मार्फत हामीले ध्यानाकर्षण गराउँदै एउटा अभियानको रूपमा चाहिँ ध्यानाकर्षण गराएर त्यो पत्र पठाएका छौँ हामीले।
यो केसको लागि हो? मानव अधिकारको लागि हो कि मानव केसको लागि?
होइन, यो आम नागरिकको सुरक्षासँग सम्बन्धित विषयहरू छ। खास गरी मानवाधिकारसँग मात्रै छैन, त्यहाँ उल्लेख भएका कतिपय बुँदाहरूले त्यसलाई मानवाधिकार कर्मीहरूलाई, सञ्चार जगतलाई अनि गएर वकिलहरू लगायत सम्पूर्ण नागरिक समाजका प्रबुद्ध जति संस्थाहरू छन् ती संस्थाहरूलाई नै असर गर्ने गरी यो विधेयक ल्याइएको छ। खास गरी सरकारवालाहरूसँग कुनै सहकार्य नै नगरी, छलफल नै नगरिकन एकहोरो ढङ्गबाट जुन विधेयक संसदमा प्रस्तुत भयो, यसले आम मानिसमा अन्यलता सिर्जना हुनका साथै भोलि आफूलाई मन पर्यो भने त्यसलाई स्वीकार गर्ने र आफूलाई मन परेन भने त्यही दोहोरो अर्थमा टेकेर कारबाही प्रक्रिया अगाडि बढाउने जुन चरित्र देखा पर्न थाल्यो, त्यसको विरुद्धमा हामी आज आन्दोलित भएका छौँ।
सर चाहिँ मानव अधिकारको के हुनुहुन्छ?
म अहिले मानवाधिकार तथा शान्ति समाजको वरिष्ठ केन्द्रीय उपसभापति।
हस् त, धन्यवाद सरलाई।
हस्, धन्यवाद।